नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भइसकेको छ। घर आँगन तथा खेतबारीमा ढकमक्क फुलेको सयपत्री, मखमली र गोदावरी फुलले तिहारलाई स्वागत गरेको छ। तिहारका लागि चाहिने फूल तथा माला फ्लोरिकल्चर एसोसिएसन नेपालमा आबद्ध पुष्प व्यवसायीले बजारमा पुर्याइसकेका छन्। गत वर्षको तुलनामा यस वर्ष तिहारका लागि मालाको माग बढेको छ। यस वर्ष बजारमा 25 लाख मालाको माग रहेको छ। फ्यानले बजारमा सयपत्री फुलको मालाको माग बढेको र स्वदेशको उत्पादनले मात्र नपुग्ने भएकाले यस वर्ष पनि भारतबाट माला आयात गरेको हो। तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फुलमध्ये सयपत्री मात्रै व्यवसायीले भारतबाट ल्याएका हुन्।
15 लाख मालाको चाहिँ गत वर्ष डिमान्ड थियो हैन। 15 लाख मालाको डिमान्डमा हाम्रो चाहिँ उत्पादन चाहिँ तपाईँको चाहिँ 12 लाख मात्रै थियो, 3 लाख माला आयात गऱ्यौँ। यस वर्ष हामीले मालाको उत्पादन चाहिँ हामीले 15 लाख माला उत्पादन गऱ्यौँ, तर फेरि मालाको चाहिँ डिमान्ड बढेर चाहिँ नि 18 लाख पुग्यो। मखमली र चाहिँ तपाईँको गोदावरीको माला 7 लाख माला हो। त्यो 7 लाख माला समेत गर्दाखेरि यसपालिको चाहिँ मालाको डिमान्ड भनेको चाहिँ 25 लाख माला हो। त्यो 7 लाख माला चाहिँ हाम्रो आन्तरिक उत्पादनले चाहिँ फुलफिल गर्छ। सयपत्रीको माला चाहिँ हाम्रो 2.5 लाख माला पुग्दैन भनेर हामीले भनिराखेका छौँ, हाम्रो अनुमान हो। अब 2.5 लाख माला चाहिँ हामीले भारतीय बजार, अब यो भारतको जुनसुकै सहरबाट ल्याए पनि उत्पादन चाहिँ कोलकातामा हुने हो।
सयपत्री, मखमली फुलको माला काठमाडौँ उपत्यकामा सबैभन्दा बढी खपत हुने भएको छ। यस वर्षको तिहारमा उपभोक्ताले एउटा सयपत्री माला 60 देखि 70 रुपैयाँमा खरिद गर्न सक्ने फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ।
हाम्रो अहिलेको बजारको चाहिँ नि अब उत्पादन मूल्य हिसाब गर्दाखेरि होइन, हाम्रो चाहिँ नि उपभोक्ताले पाउने खुद्रा मूल्य चाहिँ नि 60 रुपियाँदेखि 70 रुपियाँसम्म चाहिँ नि पर्न सक्छ भन्ने हाम्रो अनुमान हो होइन। 40वटा सयपत्री फुलको चाहिँ 1 मिटरको माला हुन्छ, त्यो माला चाहिँ तपाईँको 60 देखि 70 रुपियाँमा चाहिँ उपभोक्ताले पाउनुहुन्छ।
पछिल्लो समय चाडबाडको बेला मात्र होइन, अन्य समयमा पनि नेपालमा फुलको माग बढेको छ। तर स्वदेशी उत्पादनले बजारको माग धान्न सकेको छैन। नेपालमा फुल खेतीको सम्भावना हुँदाहुँदै पनि सरकारी उदासीनताको कारण अहिले पनि विशेष चाडपर्वमा पुष्पजन्य उत्पादन आयात गर्नु परेको व्यवसायी बताउँछन्।
अब हामीले चाहिँ छिट्टै नै सयपत्रीको माला चाहिँ हामीले भारतीय बजारबाट किन्नु नपरोस् भन्ने चाहिँ हाम्रो तयारी हुनुपर्दछ। त्यो तयारी चाहिँ तपाईँको निजी क्षेत्रले त यो अहिले जे जे जति चाहिँ उचाइ हासिल गरेको छ यो निजी क्षेत्रकै पहल हो होइन। यसमा चाहिँ नि सरकारले पनि साथ दिनुपर्छ भन्ने कुरा हो।
नेपाल कृषि प्रधान देश भए पनि तिहारमा प्रयोग हुने सयपत्री फुलको मालामा हामी आत्मनिर्भर हुन भनी सकेका छैनौँ। विदेशबाट आयातित माला प्रयोग गरेर हामी हाम्रो महान पर्वलाई पक्कै मौलिक बनाउन सक्दैनौँ। यसतर्फ सबै नेपाली सचेत हुनु जरुरी छ।